कालिज चाहिँ 50-60 लाखको बेच्यौँ होला।
अन्डा होइन?
हजुर, यो चाहिँ अन्डा। कति छ कति राख्ने भन्ने।
अहिले अन्डा हाल्नु भएको छ यो भित्र?
हजुर, अन्डा हालिएको छ। यसमा लगभग 5000 अन्डा छ अहिले भित्र।
कति दिनमा निस्किन्छ त यो चल्ला?
25 दिनमा।
25 दिनमा।
हजुर।
त्यो पनि त्यही।
हजुर, यो चाहिँ सेटल भन्छ, यो चाहिँ ह्याचिङ हो। यो चाहिँ यसबाट अन्डा कोराउनु, अन्डा काट्ने।
अर्ग्यानिक अब कालिज फार्ममा अब हामीले अर्ग्यानिक भन्नुको हिसाबले हामीले यसको दाना आफ्नै प्रकारको यसलाई सुटेबल हुने खालको दाना हामीले बुटोलबाट यसको बिन्दै हिसाबले अर्डर गरेर ल्याउँछौँ र हामीले अर्ग्यानिक हिसाबले दाना कम दिने र त्यही भित्र चाहिँ त्यसको चाहिँ किरा फट्याङ्ग्रा र त्यहाँको चाहिँ चरेर खाने हिसाबले गर्दाखेरि अलिक अर्ग्यानिक हिसाबले फरक बनाएका छौँ हामीले रुखहरूलाई। उहाँहरू रुखमै बस्छ, त्यो चल्लाहरू चाहिँ रुखमै बस्छ, त्यो चल्लाहरू चाहिँ रुखमै बस्ने, कालिजहरू रुखमै बस्ने भएकोले।
मेरो नाम मिङ्गुर शेर्पा, मेरो घर चाहिँ दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
हजुर। ए
हाल चाहिँ म यहीँ चरीकोटको सदरमुकाम वार्ड नम्बर 3 मा बस्छु र मेरो व्यवसाय चाहिँ वार्ड नम्बर 7 मा पर्छ, त्यो कालिज फार्म।
7। हजुर। कति छ हामीसँग कालिज अहिले?
अहिले हामीले 3000बाट सुरुवात गरेका हौँ र अहिले त हामीसँग अब उत्पादन भयो चल्ला उत्पादन चाहिँ हामीसँग 5000 6000 जतिको हाराहारीमा छ, चल्ला ठुलो गरिकन।
ए, चल्ला र ठुला गरेर होइन।
हजुर
अब भनिन्छ कि तपाईँहरूले झन्डै अहिले अघि हामी त्यहाँ कुराकानी पनि गऱ्यौँ, उहाँले भन्नुभयो कि झन्डै झन्डै 2 करोडको लगानी छ हामीसँग, 2 करोड लगानीमा हामीले यो सुरुवात गरेका छौँ भन्नुभएको छ होइन। सम्भवतः नेपालकै सबभन्दा धेरै लगानीमा र सबभन्दा धेरै क्षेत्रफलमा गरिएको कालिज खेती के अरे कालिज फार्म हुनुपर्छ यो।
हो, यो चाहिँ के छ भने कालिज फार्म त नेपालमा धेरै ठाउँमा छ, तर हामीभन्दा अगाडि ल्याउनु भएर व्यवसाय गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। तर हामीलाई चाहिँ के लाग्छ भने अहिलेसम्म हामीले आफैले भिजिट गरेको हिसाबले चाहिँ र हामीले जङ्गललाई नै माथि जाली हालेर चाहिँ क्याम्प भनौँ न गरेको हिसाबले र क्षेत्रफलको हिसाबले गर्दा र हामीले सँगसँगै रिसोर्ट पनि आफ्नै रिसोर्ट पनि त्यहीँ सञ्चालन गरेको हिसाबले चाहिँ ठुलै जस्तो लाग्छ मलाई चाहिँ। अब भन्नुपर्दा यो पोहोर साल हामीले ल्याउँदा एउटा चल्लाको चाहिँ एक दिनको चल्लाको 1500 हारेर ल्याएको र अहिले चाहिँ हामीले यहीँ उत्पादन त्यो चल्लाहरूलाई हुर्काएर हामीले यहीँ उत्पादन गऱ्यौँ ह्याचरी मार्फत।
ओहो।
हामीले अहिले त्यो चल्लाको दाम चाहिँ 600देखि 700को रेटमा दिएका छौँ भनेपछि आधै कम भयो यो वर्ष।
प्रति कोटा।
के भयो भन्दाखेरि हामीले यो व्यवसाय चाहिँ देशैभरिको सबै कुना कुनामा चाहिँ कम्पिटिसन होस् र सबै अब भनौँ न हाई क्वालिटीको मान्छेहरूले खान्थ्यो भने यो चाहिँ अब सबै साना तिना मान्छेहरूले पनि कुखुरा हाम्रो लोकल कुखुरा खा जस्तो खानु पाओस् भन्ने व्यवसाय हिसाबले हामीले सञ्चालन गरेका छौँ।
हो।
र सँगसँगै हामीले प्रत्येक सबै जिल्लामा हामीले दिने ठाउँमा हामीले चाहिँ युवाहरूलाई चाहिँ अब भनौँ न ट्रेनिङ दिएर होइन, यहाँ चाहिँ अब आफूले जानेको बुझेको ट्रेनिङ दिएर उहाँहरूलाई सक्षम बनाएर अब विदेशमा जानुभन्दा यहीँ केही गरोस् र राज्यले पनि यसलाई सहुलियतको रूपमा भनौँ न अब यो चाहिँ व्यवसायी रूपमा चाहिँ कृषि फर्म जस्तो भनौँ सुविधाहरू दिएर चाहिँ केही युवाहरूलाई हौसला दिएर चाहिँ अझ धेरैभन्दा धेरै चाहिँ यो कालिजहरू चाहिँ कालिज पालन चाहिँ व्यापक रूपमा फैलोस् भन्ने मलाई लाग्छ।
त्यो भयो भने त एकदम गजब भइहाल्यो। जस्तो अहिले अब बजारमा चाहिँ कालिजको भाउ चाहिँ के छ, कसरी जिउँदो कसरी अथवा त्यसको प्रति केजी कतिमा बिक्री हुन्छ?
अब अहिले चाहिँ हामीले चाहिँ तपाईँको एउटा कालिज भालेको 3500मा बिक्री गर्छौँ है।
ए, त्यो जति केजी भए पनि किलोको हिसाब हुँदैन त्यसको?
अनि त्यसको चाहिँ किलो होइन वेट होइन हुँदैन, गोटाको हिसाब हुन्छ।
गोटाको।
हजुर, अब छानेर उहाँहरूले लानु पाउनुहुन्छ, अब उहाँहरूले बनाउनुहुन्छ आफ्नो खुसी अनुसार लग्यो, कसरी बनाउनुहुन्छ उहाँहरूले बनाएर खाने। 3500 हामीले अहिले रेट राखेका छौँ। अब यसको रेट चाहिँ आगुन अब 3000 2500 पुग्छ र अर्को साल हामी 2000 2500मा बेच्ने हाम्रो उद्देश्य हो। जति सक्दो कम्पिटिसन बजारमा धेरै पाएपछि त अलि सस्तो हुन्छ नि त, त्यही हिसाबले हामीले अगाडि बढाएको छौँ।
भनेपछि सानो चल्ला चाहिँ लिनु पर्यो भने जस्तो?
चल्ला चाहिँ हामीले एक दिनको चल्लालाई चाहिँ अहिले हामीले दिनु थालेको 600देखि 700मा छौँ र अब आगुनको सिजनमा चाहिँ हामी यसलाई 400देखि 500 बनाउने हाम्रो लक्ष्य हो।
हजुर।
घटाउँदै जानु पऱ्यो नि, अरूले पनि पाल्न सक्ने क्षमता बनाउनु पऱ्यो नि, अरू सर्वसाधारणले पनि खाओस् होइन।
हो।
अहिले चाहिँ हामी अलि दुई चार पैसा व्यवसाय गर्नेहरूले खान्छ भने यो चाहिँ सर्वसाधारणले नि हामी कुखुरा जस्तै गरेर लोकल कुखुराको रेटमा दियो भने त सबैले खान्छ। अनि यो गर्ने चाहिँ हाम्रो मेन उद्देश्य हो।
जस्तो यो कालिजलाई चाहिँ कस्तो वातावरण चाहिन्छ खास गरी? जस्तो ब्रोइलर पाले जसै गरी एउटा त्यो फर्ममा त पाल्न सकिएन होला, कोठामा पाल्न त सकिँदैन होला, यसलाई त ठुलो एरिया चाहिएला होइन।
सकिँदैन।
कतिसम्मको एरिया भयो भने, कस्तो वातावरण भयो भने, अथवा कालिजले खानेकुरा चाहिँ के हो, किरा फट्याङ्ग्रा हो कि अरू छुट्टै दाना हुन्छ कि के हुन्छ?
अब यसको चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अलिकता अरू कुखुराहरू चाहिँ हामीले घरमा छोपेर पाल्छौँ भने यसलाई चाहिँ जति आफ्नो हिसाबले हिँड्ने वातावरण भयो र जग्गा जमिन धेरै भयो उनीहरू त्यति त्यसमा रमाउँछ। अब हामीले चाहिँ सकेसम्म धेरै क्षेत्रफल भएकोमा हामीले दाना चाहिँ नखाइकन त्यो आफ्नै चारा त्यहाँ चरेर खाने फट्याङ्ग्रा किरा ढुङ्गा होइन, यो यिनीहरूको खाना भन्ने त यही त हो। यो प्राप्त ठाउँमा भएको ठाउँमा चाहिँ एकदम राम्रो हुन्छ र धेरै जस्तो चाहिँ चिसो ठाउँमा चाहिँ अलि यसको चाहिँ राम्रो चाहिँ भनौँ न वेट भन्नाले अब दाना दिएर चाहिँ धेरै वेट बढाउने होइन कि ऊ आफ्नै हिसाबले चाहिँ अर्ग्यानिक हिसाबले गर्दा यसको 1.5 किलो होइन, 1.5 किलोभन्दा अलिकति माथि हुनसक्छ कि।
ए। उम्,
राम्रो चाहिँ अब क्षेत्रफल भएकोमा, यसको जग्गा फैलिएको ठाउँमा, अलि जङ्गलको हिसाबले, जङ्गली हिसाबले यसलाई चाहिँ अलि व्यापक रूपमा चाहिँ जति जङ्गल घन जङ्गललाई हामीले क्याम्पिङ गर्न सक्यो त्यति राम्रो हुन्छ यसको।
उम्, उम्। भनेपछि यो अलिकति पहाडी अलिकति चिसो ठाउँमा गर्दा एकदम राम्रो।
एकदम राम्रो। पहाडी हाम्रो दोलखा जस्तो सोलुखम्बु, ओखलढुङ्गा, रामेछापको यो पहाडी जिल्लामा हुनु त तल पनि हुन्छ गर्मीमा, तर त्यति भन्दा पनि धेरै चिसो ठाउँमा चाहिँ राम्रो हुन्छ यसको।
अँ, अँ, उम्। ए, भनेपछि जस्तो नेपालगञ्जतिर अथवा दाङतिर होइन, बर्दिया बाँकेतिर अलि अलि हजुर।
त्यता पनि छ, छनुको लागि छ, तर त्यो चाहिँ अलिक गर्मी ठाउँ भएको हुनाले यसलाई अलि यसको जात चाहिँ अलिक चिसोमा हुने भएको हुनाले जति चिसो भयो त्यति राम्रो हुनुको लागि हुन्छ, नहुनेको लागि पालन गर्नुहुन्छ, तर अलि राम्रो स्वच्छ अलि अर्ग्यानिक हिसाब पार्ने अलिक चिसो ठाउँलाई नै राम्रो हुन्छ।
हजुर। अँ। ए, भनेपछि अब यसमा एक त रिस्क कम छ होइन, यसमा बजारमा डिमान्ड पनि धेरै छ।
हजुर, धेरै छ
यसबाट चाहिँ आम युवाहरू जसले चाहिँ नेपालमा केही गर्न सोचिरहेको छन् उनीहरूले अलिकति रिस्क लिएर केही लगानी गर्यो भने एकदमै धेरै सम्भावना भएको यो क्षेत्र हो।
हो। यो कालिज चाहिँ के हो भन्दाखेरि अलिकता पहिलो लगानी अलिक महँगो पर्छ र आफूले चाहिँ खट्ने र आफू चाहिँ एकपल्ट लगानी गरेर अनि पछिसम्म चाहिँ आम्दानी दिने खालको चाहिँ व्यवसाय हो यो।
उम्,
र रिस्क त अलिअलि भइ नै हाल्छ, रिस्क नभएको व्यापार बिजनेस त के हुन्छ र। तैपनि युवाहरूलाई म त के भन्छु भने तपाईँहरू पनि समूह बनाएर दुई चारजना ग्रुप बनेर चाहिँ अब अर्काको ठाउँमा त्यो गाडी खानीको के भन्छ उता मरुभूमितिर काम गर्ने गर्मीमा भन्दाखेरि त आफ्नै यहाँ चाहिँ कृषि पेसा यही कालिज फर्म गरे पनि भयो, कृषि पेसा गरे पनि भयो, खट्यो भने त हाम्रो नेपालमै केही गर्नु सक्छु भनेर क्षमता गऱ्यो भने त यहीँ हुन्छ नि।
उम्, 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 उम्,
अब त्यसै भएकोले अब तपाईँहरू पनि कालिज पालनमा अलि उत्साही भएर लाग्यो भने अलि राम्रो हुन्छ भन्ने लाग्छ।
उम्। ओके, जस्तो अब यो मासुको विषयमा कुराकानी गरौँ न, जस्तो कालिजको मासु खानुको पनि केही फाइदाहरू छन् कि अरू लोकल कुखुराहरू खा जस्तै हो कि केही हो?
यसमा होइन धेरै फाइदा छ। यसलाई चाहिँ के गर्छ भन्दाखेरि हामीलाई मासुमा यसमा चाहिँ धेरै अब बोसो हुँदैन होइन, यसको चाहिँ बोसो नभएको हुनाले हामीलाई जस्तै बिरामीहरू जस्तो सुगर रोगीहरू होइन, अब चाहिँ भनौँ न सुकेरी, हाम्रो सुकेरी महिलाहरूले खाँदाखेरि यो चाहिँ एकदम बढी तागतिलो भएको हुनाले यसमा धेरै चिजको फाइदा छ।
उम्, उम्,
त्यही भएर यसको मासुको डिमान्ड त्यही भएर हुने हो।
ए,
यो खाने जान्नेलाई चाहिँ थाहा हुन्छ।
उम्,
अब हामी धेरै यति मासु खानेलाई त त्यसको होइन पुग्दैन, हामीलाई टेस्ट हुँदैन।
अँ, अँ, अँ,
अब टेस्ट लिनेले चाहिँ यसको चाहिँ टेस्ट लिएर यसको स्वाद लिने र यसको फाइदा हुनेहरूले खाइरहेको हुन्छ क्या, त्यसलाई जसरी कालिजै खान्छु भन्ने हुन्छ।
उम्, उम्, ए, अँ, अँ,
अब कोही रहरले खान्छ होइन, यो कालिजको मासु कस्तो हुन्छ भनेर कोही खाइरहने मान्छेले खान्छ। र यो चाहिँ धेरै चाहिँ प्रोटिन यसमा चाहिँ तागतिलो चिज हुने भएको हुनाले यो चाहिँ धेरै चाहिँ भनौँ न मान्छे स्वास्थ्यको लागि राम्रो हुन्छ।
उम्, उम्। जस्तो अब तपाईँहरूले सञ्चालन गरेको त अब 2 वर्ष भइसक्यो होइन, 2 वर्ष भइसक्यो। यहाँ चाहिँ आउनुहुन्छ धेरैजना हेर्नको लागि अथवा किन्नको लागि, भिजिट गर्नको लागि, केही सल्लाह सुझाव लिनको लागि पनि आउनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
होइन, उहाँहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ। पहिला पहिला त झन् यो एक वर्ष हुने बेला त मान्छे धेरै भिजिट गर्न आयो र हामीलाई पनि उहाँहरू पाल्ने, मेरो ठाउँ यस्तो छ, मेरो पनि पाल्नु पर्यो, के गर्नुपर्छ, कसो हुन्छ, सल्लाह सुझाव त लिन्छन्।
उम्, उम्,
अनि हामीले पनि सल्लाह सुझाव दिन्छौँ र कतिपयले पाली पनि सक्यो।
उम्,
हाम्रो चाहिँ अब जस्तै उहाँ तपाईँको धनकुटाको त्यहाँ चाहिँ उहाँ एउटा साथी हुनुहुन्छ राई, उहाँले चाहिँ हजारवटा लगेर पाल्नुभयो।
उम्, उम्।
काठमाडौँमा हाम्रो 2-3 ठाउँमा लगेर पाल्नु भएको छ, यहीँबाट बच्चा हामी पहिला काठमाडौँ लग्यौँ भने अहिले काठमाडौँ यहाँबाट लान्छ।
यहीँबाट लिनु ए ए
किनभने अब पहिला उहाँ चाहिँ सर्टेज थियो कालिजको बच्चा, अब हामीले यहाँबाट पूर्ति गऱ्यौँ।
उम्,
अब कहाँ कहाँसम्म चाहिँ लान्छ नि, ओखलढुङ्गा डिमान्ड भएको छ हामीलाई, अब रामेछाप होइन सबै ठाउँबाट आएको छ।
उम्,
तर कोभिडको कारणले गर्दाखेरि अहिले 1000 पाल्नेले 500 पाल्नुभयो होइन, त्यो समस्याको कारणले गर्दाखेरि नभए हामीले 10,000 12,000को बुक भएको थियो कालिजको बच्चा, तर उहाँहरूले आधा लानुभयो, कसैले योपालि नपाल्ने भयो, कोभिड भयो भन्नुभयो, त्यही भएर अलिकता समस्या छ कोभिडको कारणले।
उम्, हो। ए ए, कोभिडले अलिकति असरै गर्यो त्यसो भए, धेरै असर गर्यो।
असर हामीलाई व्यवसाय हो, हामी त अब भनौँ दाना बाहिरबाट ल्याउनु, बुटोलदेखि ल्याउनुपर्छ। अब भनौँ दानाको लागि त सरकारले छुट दिए पनि विविध कारणले गर्दा अलि अवरोध हुने र यताउता गर्दाखेरि अलिकता हामीलाई कोभिडले गर्दा धेरै समस्या पार्यो।
उम्, जस्तो अब ओके, कुराकानीको अन्तिमतिर छौँ। अन्तिमतिर जस्तो यसको आम्दानी चाहिँ कति हुन्छ? जस्तो तपाईँहरूले 2 करोडको लगानीमा निर्माण गरिरहँदा यसको वार्षिक आम्दानी चाहिँ कतिसम्म अथवा मासिक आम्दानी कतिसम्म हुन्छ?
यसको चाहिँ अब यसले अब मासिक भन्दा पनि हामीले त अब यो चाहिँ अब अहिले 1000वटा हाल्यो भने हामीले यो 6 महिनामा खाने योग्य हुन्छ।
एज अ होल गर्ने हो। हजुर। ए।
यसको आम्दानी त 6 महिनापछि लिने हो। र हामीले त अहिले यो वर्ष मात्रै हामीले लगभग कालिज चाहिँ 50-60 लाखको बेच्यौँ होला।
ए।